के तपाईँ फेसबुक युजर हो भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ, किनकि आजको यस भिडियोमा हामीले सिक्नेछौँ कि without password without email address बिना हामीले फेसबुक एकाउन्टमा कसरी लगइन गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईहरुले आफ्नो फेसबुकको पासवर्ड थाहा छैन, यदि तपाईहरुले आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्न चाहनुहुन्छ, लगइन गर्न सकिरहनु भएको छैन भने साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यस भिडियोमा मैले तपाईहरुलाई दुईवटा मेथड सिकाउनेछु, जुन मेथडबाट साथीहरू तपाईहरुले इजिली आफ्नो फेसबुकमा लगइन गर्न सक्नुहुनेछ विदाउट इमेल विदाउट पासवर्ड। त्यो कसरी जान्नको लागि साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। मेथड मात्र नभएर साथीहरू तपाईहरुलाई म लाइभ प्रुफ देखाउनेछु कसरी लगइन गर्ने विदाउट इमेल विदाउट पासवर्ड भनेर कसरी लगइन गर्ने भन्ने बारेमा तपाईहरुलाई दुईवटा मेथड बताउनेछु। ती दुईवटा मेथड फलो गर्नुभयो भने हजुरहरूले पनि सजिलैसँग आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्न सक्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ, सिर्फ तपाईहरुको एक सेयरले गर्दा।
त्यसको लागि साथीहरू सर्वप्रथम आफ्नो मोबाइलमा भएको सेटिङ्स ओपन गर्नुहोला। सेटिङ्स ओपन गरिसकेपछि साथीहरू स्क्रोल गर्नुहोला, स्क्रोल डाउन स्क्रोल गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ गुगलमा ट्याप गर्नुहोस्, पहिलो मेथड रहेको छ। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले देख्नुहुन्छ म्यानेज your Google account भन्ने, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ सेक्युरिटी भन्ने अप्सनमा सेलेक्ट गर्नुहोस्। सेक्युरिटी अप्सनमा सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ पासपोर्ट म्यानेजर, यो पासपोर्ट म्यानेजरमा एकचोटि ट्याप गर्नुहोस्। पासपोर्ट म्यानेजरमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ facebook.com भन्ने अप्सन दिएको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँको भेरिफिकेसन माग्नेछ, फिङ्गरप्रिन्ट या पासपोर्ट तपाईँले के राख्नुभएको त्यसलाई दिएर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तपाईँहरूको फेसबुक एकाउन्ट यदि तपाईँले यहाँ सेभ गर्नुभएको थियो र तपाईँलाई थाहा छैन भने त्यो अवस्थामा तपाईँले यहाँ हेर्न सक्नुहुनेछ तपाईँको फेसबुक एकाउन्ट कुन हो र युजर नेम के हो, इमेल के हो भनेर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो आइको आइकनमा ट्याप गरेर तपाईँले आफ्नो फेसबुक एकाउन्ट हो या होइन भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। जति पनि तपाईँले फेसबुक एकाउन्ट क्रिएट गर्नुभएको थियो तपाईँको मोबाइलदेखि फोन नम्बरदेखि क्रिएट गर्नुभएको थियो या इमेल मार्फत क्रिएट गर्नुभएको थियो, तपाईँले ती सबै डिटेल्सहरू तपाईँले यहाँ आफ्नो देख्न सक्नुहुनेछ। यो पहिलो मेथड रहेको छ। तपाईँलाई म अर्को एउटा मेथड सिकाउनेछु। यो पहिलो मेथड रहेको छ। तपाईँलाई म एकछिनमा अर्को मेथड सिकाउनेछु। यी दुईवटा फलो गर्नुभयो भने तपाईँले विदाउट इमेल विदाउट पासवर्ड तपाईँले आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्न सक्नुहुनेछ। तपाईँलाई म एकछिनमा लगइन गरेर देखाउनेछु र देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ चेक गर्न सक्नुहुनेछ। यो आइको बटनमा ट्याप गरेर तपाईँहरूले यहाँबाट चेक गर्न सक्नुहुनेछ र यहाँबाट कपी गरेर तपाईँले आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्न सक्नुहुनेछ विदाउट पासपोर्ट विदाउट इमेल। यदि तपाईँलाई थाहा छैन भने, यदि तपाईँको फेसबुक एकाउन्टको पासवर्ड के हो, इमेल के हो भन्ने थाहा छैन, फोन नम्बरदेखि खोल्नुभएको त्यो फोन नम्बर थाहा छैन भने तपाईँले यो अवस्थामा यो मेथड अपनायो भने हजुरहरूले सजिलैसँग आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्न सक्नुहुनेछ। यदि तपाईँलाई पासवर्ड थाहा छैन, इमेल थाहा छैन, यहाँ तपाईँले चेक गर्न सक्नुहुनेछ तपाईँको फेसबुक डिटेल्सहरू। यो चेक गरिसकेपछि साथीहरू तपाईँले यहाँ चेक गर्नु, यदि लगइन भइसकेपछि लगइन हुनेछ। यदि लगइन भएन भने तपाईँले अर्को मेथड युज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू यो मिनिमाइज गर्नुहोला। मिनिमाइज गरिसकेपछि साथीहरू आफ्नो मोबाइलमा क्रोम ओपन गर्नुहोला। क्रोम ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहोस्, यो कुनामा ट्याप गर्नुहोस् एक्चुली। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूको मोबाइल के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ देख्नुहोस् पासपोर्ट भन्ने अप्सनमा ट्याप गर्नुहोस्। पासपोर्टमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको फेसबुक डिटेल्स हेर्नको लागि तपाईँले जति पनि त्यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ फेसबुक भन्ने अप्सनलाई सेट गर्नुपर्ने। जति पनि तपाईँले फेसबुक एकाउन्ट क्रिएट गर्नुभएको थियो ती फेसबुक एकाउन्टको डिटेल्सहरू तपाईँलाई यहाँ देखाइदिनेछ। यदि तपाईँलाई फेसबुकको इमेल थाहा छैन र पासवर्ड थाहा छैन भने त्यो अवस्थामा तपाईँले यस मेथडलाई तपाईँले फलो गर्न सक्नुहुन्छ, यो मेथडलाई अप्लाई गर्न सक्नुहुनेछ। र तपाईँलाई म एउटा फेसबुक ओपन गरेर नै देखाउनेछु अब यहाँबाट एकछिनमा। त्यसपछि तपाईँले देख्नुहुन्छ तपाईँले फोन नम्बर के हो, तपाईँले फोन नम्बरदेखि खोल्नुभएको थियो भने फोन नम्बर देखाइदिनेछ। यदि इमेलदेखि खोल्नुभएको थियो र तपाईँलाई थाहा छैन त्यो अवस्थामा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ facebook.com भनेर देखाइदिनेछ भने तल तपाईँले यदि फोन नम्बरदेखि खोल्नुभएको थियो भने फोन नम्बर देखाइदिनेछ, यदि इमेल मार्फत खोल्नुभएको थियो भने इमेल देखाइदिनेछ। जसमा एउटा यो कुनै पनि एउटा सिलेक्ट गर्नेछु, कुनै पनि एउटा तपाईँको हो त्यसलाई सिलेक्ट गर्नुहोला, चेक गर्नुहोला। चेक गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ ओपन भइसकेको छ। यहाँ पासवर्ड तल देखाइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो आइको आइकनमा ट्याप गरिसकेपछि तपाईँले आफ्नो पासवर्ड हेर्न सक्नुहुन्छ। युजर नेममा तपाईँले फोन नम्बर हाल्नुभएको थियो भने फोन नम्बर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसलाई लगेर तपाईँले फेसबुकमा हाल्नुभयो भने लगइन इन्फर्मेसनमा तपाईँको फेसबुक एकाउन्ट लगइन हुनेछ। ब्याक आएमा फेरि ब्याक आइसक्यो तपाईँलाई म अब ओपन गरेर देखाउँछु। यहाँबाट कपी गरेर लगेर तपाईँलाई म लाइभ देखाउँछु। देख्नुहुन्छ म यसलाई ट्याप गरेँ। यसलाई ट्याप गरेपछि साथीहरू तपाईँले देख्नुहुन्छ यो फोन नम्बर यहाँबाट कपी गर्नेछु म। तपाईँलाई म प्रत्यक्ष लाइभ देखाउनेछु। कपी भइसकेको छ। कपी गरिसकेपछि अब म फेसबुकमा जानेछु।
तपाईँहरूलाई मैले यस कारणले यहाँबाट कपी गरेर लगइन गर्दैछु कि तपाईँहरूलाई कुनै पनि डाउट नहोस् भनेर। तपाईँहरूलाई मैले यहाँबाट सिर्फ कपी गरेर तपाईँहरूलाई म त्यहाँ लगइन हुन्छ या हुँदैन भनेर तपाईँहरूलाई लाइभ प्रुफ देखाउनेछु।
फेसबुकमा आइसक्यौँ साथीहरू, जुन हामीले कपी गरेका थियौँ त्यसलाई मैले यहाँ पेस्ट गरिदिनेछु। पेस्ट भइसकेको छ। अब म फेरि त्यहीँ जानेछु। त्यसमा गएर यो पासवर्डलाई मैले यहाँ कपी गर्नेछु। पासवर्ड फिङ्गर प्रिन्ट या के राख्नुभएको थियो तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। र त्यसपछि यसलाई कपी गर्नेछौँ हामीले। यसलाई कपी गरौँ। कपी भइसकेको छ, तपाईँले देख्नुहुन्छ। अब हामी फेरि त्यही फेसबुकमा जानेछौँ। पासवर्डलाई हामीले यहाँ प्रिन्ट गर्नेछौँ। प्रिन्ट गरिसकेपछि साथीहरू अब हामी लगइन गर्नेछौँ। लगइन हुन्छ या हुँदैन तपाईँलाई म देखाउनेछु। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यहाँ लगइन भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फेसबुकको पासवर्ड थाहा छैन, फेसबुकको इमेल थाहा छैन, फेसबुकको फोन नम्बर थाहा छैन, तर तपाईँले लगइन गर्न चाहनुहुन्छ, सकिरहनु भएको थिएन भने यो तरिकाबाट तपाईँले इजिली आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनु होला भनेर। यदि तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। तपाईँहरूको अर्को साथीलाई यस भिडियोको आवश्यकता हुनसक्छ साथीहरू। त्यसैले तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।